जेरी फेम्ड अभिनेत्री आना शर्मा फिल्म एक्टर टेकवानबाट 5 वर्षपछि अभिनयमा फर्किएकी छन्। पछिल्लो पटक सन् 2019मा आएको the man फ्रममा काठमाडौँमा देखिएकी उनले यसपछि केही फिल्म सम्झौता गरेको भए पनि ती निर्माण नै भएनन्। अब उनको आशा र भरोसा एक्टरमाथि छ। यसमा उनले अहिले स्टार अभिनेता प्रदीप खड्काको जोडी भएर काम गरेकी छन्। बिहिबार निर्माताले उनको क्यारेक्टर पोस्टर सार्वजनिक गरेका छन्। आकर्षक लुक्समा देखिएकी छन्। कलर गरेको कपाल, गालामा हार र वान पिसमा उनको सुन्दरता खुलेको छ। आनाको पहिरन र चालढाल हेर्दा फिल्मभित्र पनि उनको भूमिका हिरोइनकै हुन सक्ने संकेत मिल्छ। यद्यपि उनको भूमिकाबारे खुलाइएको छैन। फिल्ममा आनाको चरित्रको नाम भने प्रकृति हो। राजन भूषालको निर्देशनमा तयार भएको यो फिल्ममा अभिनेता दिलीप रायमाझीकी छोरी दिव्याले डेब्यू गरेकी छन् भने अभिनेता राजवल्लभ कोइरालाले करिब 10 वर्षपछि कमब्याक गरेका छन्। दिव्या रायमाझी, सुशील सिटौला, उषा रजक, सिर्जना अधिकारी, अनुज पाण्डे आदिको पनि अभिनय रहेको फिल्ममा थमन कुमार भण्डारी निर्माता र अनिश भूषाल सह निर्माता छन्। आकाश बराल र निर्देशक भूषाल स्वयंको लेखन रहेको एक्टरलाई नरेन्द्र मैनालीले खिचेका हुन्। शिशिर खाती र किरण थापाको कोरियोग्राफी रहेको फिल्ममा अष्ट महर्जनको द्वन्द्व निर्देशन, निमेश श्रेष्ठको सम्पादन तथा हर्कुलस बस्नेत, रोहित साके र एलिस कार्कीको सङ्गीत छ। यो फिल्म तिहार बिदाको अवसर पारेर आगामी कार्तिक 15 गते अर्थात् लक्ष्मी पूजाबाट प्रदर्शनमा आउँदैछ।